संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई विश्व ध्यान दिवसको रूपमा मनाउने निर्णय गरेको छ? 21 डिसेम्बर। संयुक्त राष्ट्रसङ्घको महासभाले कहिले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा मनाउने घोषणा गरेको थियो? December 6, 2024। Nepal Premier League NPL क्रिकेटको पहिलो सिजन कुन टिमले जितेको छ? Janakpur Bolts. Nepal Premier League NPL क्रिकेटको पहिलो सिजनमा सबैभन्दा बढी रन बनाउने खेलाडी को हुन्? Lahiru Milantha. Nepal Premier League NPL क्रिकेटको पहिलो सिजनमा सबैभन्दा बढी रन बनाउने नेपाली खेलाडी को हुन्? Rohit Paudel. Nepal Premier League NPL क्रिकेटको फाइनल खेल कहिले भयो? 2081 पुस 6 गते। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा पहिलो अर्धशतक बनाउने खेलाडी को हुन्? Martin Guptill. दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? 2024 डिसेम्बर 3। सरकारले 2072 सालमा घोषणा गरे अनुसार 2077 सालमा शिलान्यास गरिएको मोतीपुर औद्योगिक क्षेत्र कुन जिल्लामा बनाउने प्रस्ताव गरिएको छ? रूपन्देही। एन्जिला तुम्बापो सुब्बा कुन खेलसँग सम्बन्धित छिन्? फुटबल। अमेरिकामा जातीय विभेद विरुद्ध 1950 र 60को दशकमा सञ्चालित अभियानलाई के भनिन्छ? Civil rights movement. Nepal विश्वविद्यालयको कुलपतिमा कसलाई चयन गरिएको छ? बिन्दुनाथ लोहनी। जर्मनीका हालका राष्ट्रपति को हुन्? Frank Walter Steinmeier. पोथी सुँगुरलाई के भनिन्छ? भुनी। राष्ट्रिय धरोहर प्रतिष्ठानले कहिलेदेखि राष्ट्रिय झण्डा दिवस मनाउन थालेको छ? 2075 पुस 1। वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्ष 2081-82को कार्तिक मसान्तसम्ममा अघिल्लो वर्षको सोही अवधिको तुलनामा खुद मुनाफा कति प्रतिशतले बढी कमाएको छ? 7.56%। चालु आर्थिक वर्ष 2081-82को कार्तिक मसान्तसम्मको अवधिमा सबैभन्दा धेरै मुनाफा कमाउने ब्याङ्क कुन हो? नबिल ब्याङ्क। नर्वेले कुन देशको नौसेनालाई 24 करोड डलर सहयोग गर्ने भएको छ? युक्रेन। नेपालमा हालसम्म कतियौँ ज्यापू दिवस मनाइसकिएको छ? 21औँ। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस कहिले मनाउने गरिन्छ? 18 डिसेम्बर। छैटौँ गणेशमान सिंह स्मृति राष्ट्रिय खुला किक बक्सिङ प्रतियोगितामा कुन टिम च्याम्पियन बनेको छ? नेपाल आर्मी।